सम्पूर्ण नमस्कार, म फेरि आज हजुरबीच नयाँ प्राणायाम भस्त्रिका प्राणायाम लिएर आइसकेको छु। जो गर्नाले हाम्रो शरीरमा के हुन्छ, एकदम हिट उत्पन्न हुन्छ, एकदम गर्मी उत्पन्न हुन्छ, जसले गर्दा हाम्रो पाचन प्रक्रिया हैन, हाम्रो रोगसँग लड्ने क्षमता सबै चिज बढ्छ। कसरी गर्ने त्यो सिकाउँछु, कसरी नगर्ने सुरुमा त्यो सुन्नुहोस् है। जो मान्छेलाई श्वास प्रश्वासको समस्या छ हैन, हाई बिपी छ हैन, जसलाई तपाईँको टाउको समस्या बढी छ हैन, माइग्रेन एकदम अत्याधिक छ, त्यस्तो मान्छेले चाहिँ नगर्नुहोस्। र कस्तो मान्छेले गर्ने भन्छ भने अरू त्यो बाहेक सम्पूर्ण मान्छेले गर्न मिल्छ। आउनुहोस् यसलाई कसरी गर्ने त्यो बारेमा कुरा गरौँ है। एकदम छोटो भिडियो, सटिक भिडियो। सिद्धासन बस्नुहोस्, पेरिनियममा है, मलाशय र मूत्रेन्द्रियको बिचमा को भागलाई छुवाएर, यो कुर्कुच्चालाई छुवाएर यहाँ खुट्टा राख्ने, बायाँ खुट्टा दायाँ खुट्टा त्यसको माथि ट्याक्क मूत्रेन्द्रियको माथि यसरी राख्ने हैन, अनि मजासँग बस्नुहोस् है। यसको दुईवटा तरिका छ। भस्त्रिका प्राणायाम भनेको तपाईँको अब पेटबाट सासलाई बाहिर फाल्ने र लिने हैन। यसमा फाल्ने लिने चाहिँ एउटै तरिकाले हुन्छ, यसमा फरकै न हैन। कपालभातीमा कसैमा फाल्ने मात्रै हुन्छ, कसैमा लिने हुन्छ भने यो चाहिँ एक नासले लिने पनि फाल्ने पनि गर्न सकिन्छ। कसरी गर्ने त्यो हेर्नुहोस् है। पहिलो स्टेप, हामी नर्मल बस्यौँ, अब हामी के गर्छौँ, श्वास बाहिर फाल्छौँ, फेरि के गर्छौँ, लिन्छौँ। यो हो फर्स्ट स्टेप है, भस्त्रिका प्राणायाम। यसले हामीलाई के के फाइदा गर्यो? फोक्सोलाई बलियो गरायो, छातीलाई बलियो गरायो, शरीरमा हिट उत्पन्न गर्यो, तापक्रम उत्पन्न गर्यो, जसले गर्दा तपाईँको हाम्रो माइन्ड फ्रेस हुन्छ, माइन्ड क्लियर हुन्छ, टक्सिटी पनि रिलिज हुन्छ हैन। त्यो सँगसँगै के हुन्छ भने तपाईँको फोक्सा सम्बन्धीको समस्याहरू छ हैन, त्यसको पनि कम भयो। श्वास प्रश्वास सम्बन्धीको समस्या छ, भर्खर सुरु भएको छ भने त्यो मान्छेले गर्न सक्नुहुन्छ, त्यसलाई पनि कम गर्छ हैन। तर म्याक्सिमम् धेरै समस्या छ श्वास प्रश्वास भने त्यस्तो मान्छेले नगर्नुहोस् है। यसको एउटा तरिका यो भयो। अनि अर्को तरिका के छ भन्नुहुन्छ भने, कहिलेकाहीँ अलिकति ह्यान्डसम पनि भन्नुपर्छ हैन। अर्को तरिका के छ भन्नुहुन्छ भने यो हातलाई यसरी राख्नुहोस् हैन। भस्त्रिका प्राणायाम नै मैले सिकाइरहेको छु है। एउटा नर्मली बसेर छिटो छिटो फाल्न सक्नुहुन्छ यसलाई। अर्को के छ, हातमाथि औँलाभित्र राखेर यसरी बुढी औँला बन्द गर्नुहोस्, यसरी मुठी बन्द गर्नुहोस्। के हुन्छ, हातमाथि गराएर त्यसमा छैन, तान्ने छोड्ने, तान्ने छोड्ने। ल यसलाई 20 पटक गरौँ है। यसरी के गर्न सक्नुहुन्छ, भस्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ। भस्त्रिका प्राणायाम कसले कसले नगर्ने मैले भनिसकेँ। प्रेसर बढेको मान्छेले नगर्ने, श्वास प्रश्वास समस्या भएको मान्छेले नगर्ने, अत्याधिक माइग्रेन भएको मान्छेले नगर्ने है। त्यो बाहेक कसले कसले गर्ने, सम्पूर्ण मान्छेले गर्न सकिन्छ। क्षमता अनुसार, आफ्नो क्षमता कति छ, 10, 20, 30, 40, 50, 60 पटक पनि गर्न सक्नुहुन्छ, 70 पटक गर्न सक्नुहुन्छ, 80 पटक, 100 पटक, 200, 300 कति सक्नुहुन्छ, हजुरले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ होइन। बोली अलिकति छिटो छिटो भएको छ होइन, मेरो बोली छिटो छ कि सबभन्दा मेरो भिडियोमा भ्युज नआउनु कारण चाहिँ मेरो बोलीको कारणले हो, त्यो मैले बुझेको छु होइन। तर के गर्ने, यो स्पिड बढी भयो कि होइन, त्यही भएर अरू सबैले गर्नुहोस्। यो गर्ने मान्छेलाई फोक्साको समस्या चाहिँ हुँदैन है, अरू जे भन्नुहोस्। अनि त्यो इम्युनिटी पावर पनि राम्रो हुन्छ। रुगा खोकी चाँडै चाँडै लाग्ने समस्या छ होइन, नाकको एलर्जी हुन्छ, नाकमा एलर्जी भइराख्ने समस्या छ भने त्यो पनि कम हुन्छ। यसका धेरै फाइदाहरू छन्। शरीरमा हिट उत्पन्न भने खाना राम्रोसँग पच्छ, खाना पच्ने भयो, राम्रोसँग टोयलेट जाने भयो, त्यतिसम्म काम गर्छ यसले होइन। त्यही भएर हरेक दिन हजुरहरू के हेर्नुहोस्, योगा अभ्यास गर्नुहोस्, मेरो भिडियोलाई पुरा हेर्नुहोस् होइन। हाम्रो समाजमा नसर्ने रोग अत्याधिक भयावह अवस्थामा पुगिसकेको छ, त्यसलाई निर्मूल गरौँ हामी सबै मिलेर होइन।
घर हैन, पहिला व्यक्ति, व्यक्ति पछाडि घर, घर पछाडि समाज, समाज पछाडि तपाईँको गाउँ हैन, गाउँ पछाडि तपाईँको पालिका, पालिका पछाडि जिल्ला गर्दै गर्दै तपाईँको सम्पूर्ण देशलाई नै रोगमुक्त बनाऊ भन्न चाहन्छु। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियोलाई लाइक गरिदिनुहोस् हैन, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको भिडियोबाट हजुरहरू बिचबाट बिदा हुन्छु र भोलि फेरि अर्को भिडियो लिएर आउँछु। भिडियो छोटा छोटा भिडियो हाल्छु, रेगुलर बेसिसमा हालिराख्छु, हजुरहरूले हेरिदिइराख्नुहोस् भन्न चाहेँ। हस्त, धन्यवाद।